आज मिति 2081 साल भदौ 3 गते सोमबार, श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि, तदनुसार अगस्त 19 सन् 2024, नेपाल सम्मत 1144। कार्यक्रम अखबारमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यात्रुको चाप थेग्नै कठिन समाचार शीर्षक रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा निर्माण भएका दुईवटा विमानस्थलमा नियमित उडान सञ्चालनमा आउन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप धान्न नसक्ने अवस्था पुगेको छ। वार्षिक 80 लाख यात्रु ओहोर दोहोर गर्न सक्ने क्षमताको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षेनी यात्रुको संख्या बढ्दै गएपछि यसको असर उडान सुरक्षा, सुरक्षित तथा सहज यात्रा र उडान सुनिश्चिततामा पर्न थालेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भन्नुभयो, अहिले विमानस्थलले वार्षिक क्षमता भन्दा 10 लाख बढी यात्रुको चाप धान्दैछ। वर्षेनी 10 देखि 15% सम्म हवाई यात्रुको चाप बढ्दै गएकाले यसले विमानस्थल सञ्चालन, उडान सुनिश्चितता र सुरक्षामा समेत भार थप्दै लगेको छ। समाचारमा तस्बिर समेत रहेको छ, जसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन अगाडि सयौंको संख्यामा यात्रुहरू प्रतीक्षारत रहेको देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यात्रुको चाप थेग्नै कठिन, गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। थामेमा गर्नुपर्ने कामबारे निर्णय गरिने गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका थामे खोलामा साउन 32 गते हिमताल विस्फोटबाट भएको क्षतिको प्रारम्भिक विवरणबारे जानकारी लिनुभएको छ। उहाँले घटनास्थलमा पुगेर फर्कनुभएका रक्षा मन्त्री मानवीर राई, जनप्रतिनिधि र सम्बन्धित निकायका उच्च अधिकारीबाट आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा क्षतिबारे जानकारी लिनुभएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार त्यहाँको अवस्था र भएको क्षतिबारे सुनेपछि प्रधानमन्त्री ओलीले केन्द्र सरकारका तर्फबाट तत्काल गर्नुपर्ने काम र निर्णय गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। थामेमा गर्नुपर्ने कामबारे निर्णय गरिने गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। विदेशी मुद्रा सञ्चितमा 13 महिनादेखि रेकर्ड, सञ्चितमै उत्साहित, उपयोगमा उदासीन। आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचारलाई लिँदैछौँ। मुलुकको विदेशी मुद्रा सञ्चितमा नयाँ रेकर्ड बन्ने क्रम जारी छ। राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार गत असार मसान्तमा विदेशी मुद्रा सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ पुगेको छ, जुन 80को असारको तुलनामा 32.6% बढी हो। त्यति बेला सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रहेको थियो। एक वर्षमा अमेरिकी डलर सञ्चित 30.4% बढेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। 2081 असारसम्म अमेरिकी डलरमा त्यस्तो सञ्चित 15 अर्ब 27 करोड कायम भएको छ, जबकि 2081 असारसम्म अमेरिकी डलरमा त्यस्तो सञ्चित 15 अर्ब 27 करोड कायम भएको छ, जबकि 2080 असार मसान्तसम्ममा 11 अर्ब 71 डलर रहेको थियो। विदेशी मुद्रा सञ्चितमा 13 महिनादेखि रेकर्ड, सञ्चितमै उत्साहित, उपयोगमा उदासीन। कान्तिपुर दैनिकको अग्रपृष्ठको समाचार हो यो। सहकारी र गोर्खा मिडियाबाट 9 करोड बुझेका रासोपा सहमहामन्त्री आचार्यको बयान मलाई थाहा छैन। पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारीबाट 3 करोड 31 लाख र गोर्खा मिडियाबाट 5 करोड 35 लाख रुपियाँ लिएका रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले संसदीय छानबिन विशेष समितिमा इन्कारी बयान दिनुभएको छ। आफूले गोर्खा मिडिया मात्र चिनेको तर सहकारी संस्था नचिन्ने दावी आचार्यले गर्नुभएको हो। सहकारी र गोर्खा मिडियाबाट 9 करोड बुझेका रासोपा सहमहामन्त्री आचार्यको बयान मलाई थाहा छैन। कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित खबर हो यो। बाढी पहिरोको जोखिममा भूकम्प प्रभावित 28 बस्ती, कान्तिपुर दैनिकमा समाचार रहेको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 12 झिन चौरका शेरबहादुर पुनको परिवार भूकम्पले घर भत्किएपछि अस्थायी टहरामा बस्दै आएको थियो। अविरल वर्षाका कारण गिजागार र तातो पानी खोलामा साउन 2 मा आएको बाढीले अस्थायी टहरामा सुतेका शेरबहादुरका दुई नातिनीसँगै 3 बाल बालिकाको ज्यान लियो। बाढीले अरू 3 अस्थायी आवास र 2वटा घुम्ती बगायो। बाढीमा परेका 40 वर्षीय दिल्ली बुढाथोकी अझै बेपत्ता रहनु भएको छ। असार दोस्रो साता जाजरकोटको छेडागाड नगरपालिका काँडा गाउँमा घर भत्किँदा 8 जना घाइते भए। बाढी पहिरोको जोखिममा भूकम्प प्रभावित 28 बस्ती, कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। सरकारी सेवामा आरक्षण प्रणालीको लिइँदैछ हुर्मत, एउटै व्यक्तिलाई पटक पटक कोटाको लाभ, नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। राज्य संयन्त्रमा सीमान्तकृत वर्ग र समूहको पहुँच बढाउने उद्देश्यले त्यसको एउटा औजारका रूपमा राज्यले 17 वर्ष अघि सरकारी सेवा प्रवेशमा आरक्षणको व्यवस्था सुरु गर्यो। कमजोर र सीमान्तकृत अवस्थाका वर्ग, जाति, समुदाय र वैयक्तिक हिसाबमा अपाङ्गता भएकाहरूलाई राज्य संयन्त्रमा पहुँच सुनिश्चित गर्न निश्चित आरक्षण कोटा नै तोकेर त्यसमा लक्षितलाई मात्रै प्रतिस्पर्धा गराइएको छ। तर आरक्षणको मर्म विपरीत एउटै व्यक्तिले पटक पटक कोटा प्रयोग गरेर असीमित लाभ लिएका छन्। संशोधित निजामती ऐन 2049 का अनुसार लोकसेवा आयोगले महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका र पिछडिएका क्षेत्रका लागि छुट्टा छुट्टै हिस्सा तोकेको छ। सरकारी सेवामा आरक्षण प्रणालीको लिइँदैछ हुर्मत, एउटै व्यक्तिलाई पटक पटक कोटाको लाभ, यो खबर नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको हो, जसमा सम्बन्धित व्यक्तिहरूको भनाइलाई समेत उद्धृत गरिएको छ। डाक्टर रामकृष्ण तिमल्सेना उहाँ समावेशी आयोगका पूर्व अध्यक्ष हुनुहुन्छ। आरक्षण व्यवस्थालाई पुनरावलोकन गरी वैज्ञानिक बनाउन आवश्यक छ, उहाँको भनाइ हो। त्यसैगरी जेबी विश्वकर्माको भनाइलाई उद्धृत गरिएको छ। उहाँ अध्येता अनुसन्धानकर्ता हुनुहुन्छ। लक्षित समुदायका पीडमा परेकालाई आरक्षणको प्राथमिकतामा राख्नुपर्छ। त्यसैगरी सर्वोच्चको फैसला, तरमारा वर्गको कब्जाबाट आरक्षण व्यवस्थालाई मुक्त गराउनु समाचार उपशीर्षक रहेको छ। त्यसैगरी समावेशी आयोगको निष्कर्ष, आरक्षणको बारम्बार प्रयोगले योग्यता प्रणाली खस्कने जोखिम समाचार उपशीर्षक रहेको छ। नयाँ पत्रिका दैनिकको खबर हो यो। राजस्व छल्नेहरू विरुद्ध 33 अर्ब कर निर्धारण, नयाँ महानिर्देशक आचार्यलाई चुनौतीको चाङ, नेपाल समाचार पत्रमा खबर रहेको छ। आन्तरिक राजस्व विभागले गत आर्थिक वर्षमा कर छली गर्ने सयौं व्यापारिक फर्म तथा व्यापारीहरूको पहिचान गरी 33 अर्ब कर निर्धारण गरेको अवस्थामा विभागको नेतृत्व फेरिएको छ। अर्थ मन्त्रालयले आइतबार मात्रै मन्त्रालयकै प्रशासन महाशाखा प्रमुख सहसचिव रामप्रसाद आचार्यलाई विभागको महानिर्देशकका रूपमा पठाएसँगै उहाँमाथि यसअघिको नेतृत्वले विभिन्न व्यापारिक फर्मसँग असुल्ने गरी निर्धारण गरेको 33 अर्ब रुपियाँ असुल उपर गराउने चुनौती थपिएको छ। यो खबर नेपाल समाचार पत्रको हो।
ऋण खोजेर विदेश पढ्न जान्छन् नेपाली विद्यार्थी। पछिल्लो वर्ष विद्यार्थीले बैंक तथा वित्तीय संस्थाबाट लिए 54 अर्ब 96 करोड ऋण। नेपालबाट विदेश अध्ययनका लागि जाने विद्यार्थीले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने क्रम बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2080-81 मा विद्यार्थीले पढ्नका लागि 54 अर्ब 96 करोड 37 लाख रुपियाँ ऋण लिएका छन्। ती पैसा नेपालमा लगानी भएको छैन। विद्यार्थीले विदेश पढ्न जाने प्रयोजनमा खर्च गरिरहेका हुन्। ऋण खोजेर विदेश पढ्न जान्छन् नेपाली विद्यार्थी। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र बलियो, आन्तरिक कमजोर। अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। आर्थिक वर्ष 2080-81 मा समग्र अर्थतन्त्रको अवस्था मिश्रित रह्यो। वर्षभरि अर्थतन्त्रको बाह्य क्षेत्र बलियो बन्दै गर्दा आन्तरिक क्षेत्र भने कमजोरमै सीमित भयो। विप्रेषण आप्रवाह बढ्दा मुलुकले विदेशी मुद्रा लक्ष्यभन्दा झण्डै दोबर समयावधिलाई वस्तु तथा आयात धान्न सक्ने गरी सञ्चित बढेको छ। आयात भने खुम्चियो र यसले विदेशी मुद्रा बाहिरिन पनि कम गर्यो, तर आन्तरिक बजारमा माग घट्दा यसको प्रभाव देखिएको छ। अर्थतन्त्रको बाह्य क्षेत्र बलियो, आन्तरिक कमजोर। आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको खबर हो यो। साउदीको गैर कानुनी कामदार निर्मूल अभियान, 19,000 कामदार पक्राउ। राजधानी दैनिकमा समाचार रहेको छ। साउदी अरबले गैर कानुनी रूपमा बसेका नेपाली सहित अन्य विदेशी कामदार धरपकड अभियानलाई तीव्रता दिएको छ। गृह मन्त्रालयले 8 देखि 14 अगस्तसम्म साउदी अरबियाभरि बसोबास, श्रम र सीमा सुरक्षा कानुनको पालना नगर्ने 19,989 आप्रवासी कामदार पक्राउ गरेको छ। साउदीको गैर कानुनी कामदार निर्मूल अभियान, 19,000 कामदार पक्राउ। भिसाको म्याद सकिएर लुकीछिपी बस्ने आप्रवासी लक्षित धरपकड अभियानसँगै सयौं नेपाली समेत पक्राउ परेका छन्। राजधानी दैनिकको खबर हो यो। थामेमा भेलबाडी विध्वंस, अन्तर्राष्ट्रिय समुदायसँग क्षतिपूर्ति माग्न सांसदको सुझाव। नागरिक दैनिकको खबरलाई समावेश गर्दैछौँ। कार्यक्रम अखबारमा राष्ट्रिय सभाका सांसदले हिमताल फुट्नु पनि जलवायु परिवर्तनको असर भएको भन्दै यस विषयमा नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर ढंगले आवाज उठाउनु पर्ने र क्षतिपूर्ति समेत माग्नुपर्ने बताएका छन्। नागरिक दैनिकको खबर हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा बाँकी रहेका अन्य प्रसङ्गहरू। बैठक र भ्रमण भत्तामै 2.5 करोड खर्च, स्थानीय तहमा व्यथिति। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। दैलेखका स्थानीय तहले बैठक भत्ता र अनुगमन तथा भ्रमण भत्तामा 2.5 करोड भन्दा बढी खर्च गरेका छन्। महालेखाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार दैलेखका 11 स्थानीय तहले आर्थिक वर्ष 2079-80 मा बैठक भत्ता अनुगमन अनुगमन र भ्रमण शीर्षकमा 2,73,08,000 रुपियाँ खर्च गरेका छन्। बैठक र भ्रमण भत्तामै 2.5 करोड खर्च, स्थानीय तहमा व्यथिति। गोरखापत्र दैनिकको भित्री पृष्ठको खबर हो यो। अब पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक विषयहरू। आजको गोरखापत्र दैनिकले रेमिटान्स आप्रवाह 16.5% वृद्धि खबर प्रकाशित गरेको छ। आर्थिक वर्ष 2080-81 मा 14.5 खर्ब रुपियाँ बराबरको रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक अनुसन्धान विभागले आइतबार सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार असार मसान्तसम्म 14 खर्ब 45 अर्ब 32 करोड रेमिटान्स भित्रिएको हो। रेमिटान्स प्रवाह 16.5% वृद्धि आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। त्यसैगरी गोरखापत्र दैनिकको यसै पृष्ठमा वैदेशिक लगानी प्रतिबद्धता, पर्यटन र सेवा क्षेत्रमा आकर्षण समाचार प्रकाशित गरेको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 8 अर्ब रुपियाँ प्रत्यक्ष लगानी एफडीआई प्रतिबद्धता आएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार साउन महिनामा विभिन्न देशका लगानीकर्ताले 59 परियोजना मार्फत 8 अर्ब 55 करोड 50 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता जनाएका हुन्। त्यसैगरी यसै पृष्ठमा सेयर बजारमा दोहोरो अङ्कको गिरावट, सुनको मूल्य 1,53,000 नजिक, चिनी खरिदका लागि व्यापारिक फर्म छनौट लगायतका खबरहरू पनि प्रकाशित छन्। मन्त्री र सांसदलाई महासंघले भन्यो, अर्थतन्त्र सुधार्न लगानीको वातावरण बनाऊ। कान्तिपुर दैनिकको खबर हो यो। अर्थतन्त्रको अवस्था बिग्रिएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले उपसभामुख, मन्त्री र सांसदहरूलाई एकै ठाउँमा राखेर नीतिगत सुधार र स्थिरताको सन्देश दिन आग्रह गरेको छ। 2 वर्षदेखि निजी क्षेत्र संकुचित हुँदा 40% को हाराहारीमा मात्रै उद्योग सञ्चालनमा रहेको र 86% रोजगारी दिने निजी क्षेत्र संकुचित हुँदा रोजगारीका अवसर समेत गुमेको महासंघले जनाएको छ। मन्त्री र सांसदलाई महासंघले भन्यो, अर्थतन्त्र सुधार्न लगानीको वातावरण बनाऊ। आजको कान्तिपुर दैनिकमा खबर रहेको छ। त्यसैगरी यसै पृष्ठमा जग्गा किता कार्ड 24 र राजस्व 31% बढ्यो अर्को समाचार रहेको छ। व्यवसायीले घर जग्गा कारोबारका लागि असार र साउनलाई अफ सिजन बताउँछन्। पछिल्ला दुई आर्थिक वर्षका साउनको तुलनामा चालु आर्थिक वर्षको साउनमा घर जग्गा कारोबार किता काट र राजस्व बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार राजस्व 31.77% बढेको हो। जग्गा किता कार्ड 24 र राजस्व 31% बढ्यो। आजको कान्तिपुर दैनिकको खबर हो यो। आजको नयाँ पत्रिका दैनिकले आफ्नो आर्थिक पृष्ठमा अर्थतन्त्र कति सुध्रियो कति बिग्रियो खबर प्रकाशित गरेको छ। आर्थिक वर्ष 2080-81 मा अर्थतन्त्र सुधारोन्मुख भएको राष्ट्र बैंकद्वारा जारी तथ्याङ्कले देखाएको छ। बाह्य क्षेत्र दिनानुदिन बलियो बन्दै गए पनि आन्तरिक अर्थतन्त्रका सूचकमा भने अपेक्षित सुधार हुन सकेको छैन। सकारात्मक सूचकहरूमा रेमिटान्समा उल्लेख्य वृद्धि, वैदेशिक रोजगारीमा जाने घटे, शोधानान्तर 5 खर्ब बचतमा, चालु खाता 2 खर्ब बचतमा, 20 खर्ब 41 अर्ब विदेशी मुद्रा सञ्चित, बिजुली निर्यात बढ्यो, 13 महिनाको आयातलाई ढुक्क, वैदेशिक लगानी वृद्धि, मूल्य वृद्धिमा सुधार सकारात्मक सूचकहरूलाई समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी नकारात्मक सूचकतर्फ वैदेशिक व्यापारमा संकुचन, सरकारको आम्दानी भन्दा खर्च बढी, घुमघाममा खर्च, निजी क्षेत्रमा कम कर्जा विस्तार लगायतका विषयहरू नकारात्मक सूचकका रूपमा यस समाचारमा उल्लेख गरिएको छ। अर्थतन्त्र कति सुध्रियो कति बिग्रियो नयाँ पत्रिका दैनिकको खबर हो यो।
निजी क्षेत्रमा जाने कर्जा प्रवाह लक्ष्यको आधा मात्र कारोबार दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। अर्थतन्त्रमा आएको सुस्तताको बावजुद गत आर्थिक वर्षमा निजी क्षेत्रमा जाने कर्जा प्रवाह करिब 6% बढेको छ। केन्द्रीय बैंकले आइतबार सार्वजनिक गरेको आर्थिक वर्षको वित्तीय विवरण अनुसार बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 2 खर्ब 76 अर्ब 94 करोडले बढेको हो। अघिल्लो वर्ष यस्तो कर्जा 1 खर्ब 75 अर्ब 94 करोड रुपियाँले बढेको थियो। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा कर्जा बढे पनि मौद्रिक नीतिले लिएको लक्ष्यको तुलनामा आधा पनि होइन। गत आर्थिक वर्षमा मौद्रिक नीति मार्फत राष्ट्र बैंकले निजी क्षेत्रमा 11.5% कर्जा प्रवाह बढाउने लक्ष्य तय गरेको थियो। गत वर्ष बैंक तथा वित्तीय संस्थाको निक्षेप 7 खर्ब 42 अर्ब 37 करोड रुपैयाँले बढेको छ। अघिल्लो वर्ष यस्तो निक्षेप 6 खर्ब 27 अर्ब 25 करोड रुपैयाँले बढेको थियो। निजी क्षेत्रमा जाने कर्जा प्रवाह लक्ष्यको आधा मात्र। कारोबार दैनिकमा यो खबर प्रकाशित छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय प्रसङ्ग र शीर्षकहरू बजेटको सन्दर्भमा केन्द्रित भएर आजको गोरखापत्र दैनिकले बजेटको चरम दुरुपयोग शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। राजस्व बढाउन भन्सार चुहावट टाल, आर्थिक गतिविधि सुधार, यो सम्पादकीय कान्तिपुर दैनिकको रहेको छ। क्षति रोक्न पूर्व सतर्कता आवश्यक, यो सम्पादकीय आजको नेपाल समाचार पत्रको हो। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले खेलकुदको जीवनविहीन लाइफलाइन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। बलात्कारबारे सर्वोच्चको संवेदनशील फैसला, यो नागरिक दैनिकको सम्पादकीय रहेको छ भने आजको कारोबार दैनिकले खानी उत्खननमा लापरवाही शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा पर्व आज देशभर मनाइँदैछ। जनै लगाउनेहरूले आज ऋषिहरूको सम्झना गर्दै नजिकैको जलाशय तथा धारामा गई माटो, गोबर, कुश, खरानी र दतिवनले स्नान गरी विशेष मन्त्रद्वारा मन्त्रिएको जनै लगाउने गर्दछन्। आजै आफ्नो सुरक्षाका लागि नाडीमा मन्त्रिएको डोरो बाँधी रक्षाबन्धन पनि गर्ने गरिन्छ। तराई मधेसमा आआफ्ना दाजुभाइबाट दिदी बहिनीहरूले आज राखी बाँध्ने प्रचलन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे खोलामा हिमताल विस्फोट भएको र त्यसबाट उत्पन्न क्षतिबारे हिजो जानकारी लिनुभएको छ। घटनास्थलमा पुगेर फर्कनुभएका रक्षा मन्त्री, जनप्रतिनिधि र सम्बन्धित निकायका उच्च अधिकारीबाट हिजो प्रधानमन्त्रीले जानकारी लिनुभएको हो। जानकारी लिनुभएपछि प्रधानमन्त्री ओलीले संघ सरकारका तर्फबाट तत्काल गर्नुपर्ने काम र निर्णयहरू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थलगत प्रतिवेदनमा तत्कालका लागि खाद्यान्न लगायतका राहत, क्षतिपूर्तिका साथै बिजुली, टेलिफोन लगायतका अत्यावश्यक सेवा सञ्चालन हुनुपर्ने उल्लेख गरिएको छ। विस्फोटपछिको बाढी र पहिरोका कारण 17 घर, एउटा विद्यालय ध्वस्त भएको छ। दिउँसोको समयमा घटना भएको र पूर्व सूचना प्रणाली अपनाइएकाले मानवीय क्षति हुनबाट भने जोगिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिकाको थामेमा तत्काल विद्युत र टेलिफोनको व्यवस्था गर्न सम्बन्धित मन्त्रीहरूले निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले थामेमा वैकल्पिक व्यवस्था गरी तत्काल संचार सेवा सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले थामेमा तत्काल विद्युतको व्यवस्था गर्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई विभिन्न नाममा भड्काएर राष्ट्रिय एकता भाँड्ने प्रयासलाई चिर्न खेलाडीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटिको तेस्रो बैठकको उद्घाटन सत्रलाई काठमाडौँमा हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अनेक प्रकारका शक्तिले धर्म, जात र विभिन्न नाममा राष्ट्रिय एकता भाँड्ने र जनतालाई भड्काउन सक्ने भएकाले राष्ट्रिय एकता कायम गर्न खेलाडीहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले समाजमा भ्रष्टहरूले नै भ्रष्टाचारीको नाटक गरेर जनतालाई अल्मल्याउने र भ्रष्टाचार नगर्नेहरूलाई तथानाम गाली गरी असत्य फैलाउन थालेकाले सत्यका पक्षमा उभिन आग्रह गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका मुद्दालाई रक्षा गर्न सड़क र सदनबाट प्रभावकारी कदम चालिने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा माओवादीका पूर्व केन्द्रीय सदस्य एवं शहीद रामवृक्ष यादवको स्मृति दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा उहाँले आफूलाई जनता र वर्गप्रति फर्कने अवसर प्राप्त भएको बताउनुभयो। पार्टीलाई थप सुदृढ बनाउनेतर्फ आफू अगाडि बढेको र त्यसको नतिजा छिट्टै देखिने उहाँले बताउनुभयो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। सभाको बैठकमा हिजो अध्यक्ष नारायण प्रसाद दाहालले प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएकोमा सर्वसम्मतिले स्वीकृत भएको हो। अध्यक्ष दाहालले प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुहुँदै विधेयकमा संशोधन राख्न चाहनुहुने सदस्यहरूलाई राष्ट्रिय सभा नियमावली बमोजिम सभा अन्तर्गतको विधेयक शाखामा प्रस्ताव दर्ताका निम्ति आग्रह गर्नुभएको छ। यसअघि कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभामा पेश गर्नुभयो। त्यसअघि बैठकमा सांसदहरूले सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामेमा आएको बाढीबाट भएको जनधनको क्षतिका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले बाढीका कारण विस्थापित भएकाहरूलाई उचित स्थानमा राख्न र राहतको व्यवस्था गर्न एवं जोखिममा परेका बस्ती स्थानान्तरण गरी सुरक्षित स्थानमा लैजान सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँहरूले जलवायु परिवर्तनका कारण हिमताल फुट्ने, प्राकृतिक संरचनाहरूमा परिवर्तन देखिने जस्ता समस्या उत्पन्न भइरहेको सन्दर्भमा त्यसतर्फ समयमै गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा भारतको नयाँ दिल्ली पुग्नु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा भारतको औपचारिक भ्रमणमा जानुभएका परराष्ट्र मन्त्री राणालाई हिजो दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतस्थित नेपाली दूतावास र भारतको विदेश मन्त्रालयका अधिकारीहरूले स्वागत गर्नुभयो। भ्रमणका क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको नयाँ दिल्लीस्थित नेपाली दूतावासले जनाएको छ। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँका विभिन्न स्थानमा भइरहेको पानीको चुहावट नियन्त्रणका लागि निर्देशन दिनुभएको छ। महाकाल चौर खानेपानी पोखरी, त्यसैगरी थोक वितरण प्रणाली निर्माण आयोजना, बागमती करिडोर गोकर्ण तथा फोहोर पानी प्रशोधन केन्द्र गुहेश्वरीको अवलोकनपछि हिजो उहाँले काठमाडौँका विभिन्न स्थानमा पानीको चुहावट भइरहेको सन्दर्भमा त्यसलाई नियन्त्रण गरी खानेपानीको वितरण गर्न निर्देशन दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैंसम्ममा देशका प्रमुख राजमार्गहरूमा खाल्डाखुल्डी पुर्ने तथा मर्मतको काम सम्पन्न हुने हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कार्यभार सम्हालेको एक महिना पुगेको अवसरमा उक्त सम्मेलन गरिएको थियो। मन्त्री दाहालले आफ्नो एक महिने कार्यकालमा राष्ट्रिय यातायात नीति मन्त्री परिषदबाट स्वीकृतिका लागि पेश भएको जानकारी दिनुभयो। सांसदहरूले मानव ओसार पसारका घटना प्रतिदिन बढेकाले बिचौलियालाई कडा कारबाही हुने कानून बनाउनु पर्नेमा हिजो प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा जोड़ दिनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि क्षेत्रको विकासले समग्र मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने हिजो मन्त्रालयमा आयोजित समीक्षा बैठकमा बताउनु भएको छ। उहाँले ग्रामीण अर्थतन्त्रको विकासले समग्र मुलुकको अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ने भएकाले कृषि क्षेत्रमा विद्यमान समस्या समाधान गरेर अघि बढ्नुपर्ने बताउनुभयो। र प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको संस्थागत विकास र सुशासनको प्रवर्धनका निम्ति राज्यको काम कारबाही र सार्वजनिक सूचनामा नागरिकको पहुँच हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोग स्थापनाको 18औं वर्ष प्रवेश गरेको अवसरमा प्रधानमन्त्रीले